गो अहेड, त्यतापट्टि मेरो ध्यान छ। अब त्यो सम्झिएर के गर्ने? अब सम्झिन त अलिअलि सम्झिन्छु म, के के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने यकिन सबै पनि थाहा छ, सम्झना छ। तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्न, मलाई अब अगाडि बढ्नु छ। हस्, धन्यवाद तपाईँहरूलाई। त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त, हाम्रो क्षति भन्ने हो नि त। त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो।
कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो होला लगभग?
यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन।
तर संरचना छ नि निर्भर जसले
जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000 दिनुभएको थियो, त्यो आर्ट गर्नेलाई मात्रै। अब त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनिएको थियो। त्यो प्रिसियस स्टोनको कति पऱ्यो, त्यसको ढुवानी कति पऱ्यो, कहाँ कति पऱ्यो, ती कुराहरू त ती बेग्लै छँदैछन्। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका। त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन उसबाट, त त्यो चित्र अब त्यसको मूल्य कति भन्ने। यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने?
कतिपय अब मूल्यवान।
सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन। हामीले सरकारका नाउँमा जे छ यो जमिन, घर, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरौटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै हो। त्यसो भएर मुद्दा मामिला लड्ने त होइनौँ, तर मुद्दा मामिला पनि एउटा माध्यम हो, तरिका हो। र मैले लडौँला नलडौँला, तर देशभरिका कार्यकर्ताले नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ र? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन क्षति, जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन। अनि त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो दिनु पर्दैन। यो त राज्यको क्षति हो। सबै सामग्री यो यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेको थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो। यो यो पुस्तक छ, यो यो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेको थियो, त्यो सबै त गयो। तर